हेलो फ्रेन्ड, तपाईहरु हेर्दै हुनुहुन्छ हसन टिप्स। आज म तपाईहरुलाई फेसबुकको टाइमलाइन एन्ड ट्यागिङको बारेमा भन्नेछु र यो किन आवश्यक छ त्यसको बारेमा सेटिङमै भन्छु। त्यसको लागि सबभन्दा पहिले हामीले फेसबुकमा लगइन गर्नुपर्ने हुन्छ। फेसबुक लगइन गरिसकेपछि राइट साइडको टपमा देखाइएको क्यामेराको तल 3 लाइनमा क्लिक गर्नुस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि माथि स्क्रोल गर्नुस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ सेटिङमा क्लिक गर्नुस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाई माथि स्क्रोल गर्नुस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ प्राइभेसी। त्यसपछि प्राइभेसीको तल हेर्न सक्नुहुन्छ टाइमलाइन एन्ड ट्यागिङ। यहाँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ र यहाँ हेर्न सक्नुहुन्छ तपाईले टाइमलाइन, ट्यागिङ, रिभ्यू। सबभन्दा पहिले हामीले टाइमलाइनको सेटिङ पुरा गर्नुपर्ने हुन्छ। र म तपाईलाई टाइमलाइनको तीनवटा छ त्यसको बारेमा भन्छु पहिला, त्यसपछि ट्यागिङको, त्यसपछि रिभ्यूको। र टाइमलाइनको फर्स्टमा छ कि who can post on your timeline. तपाईको टाइमलाइनमा यानि कि तपाईले कुनै पनि फोटो पोस्ट गर्दाखेरि तपाईको प्रोफाइलमा आउँछ। यहाँ अरूले आफ्नो पोस्टलाई पोस्ट गर्न सक्छ कि सक्दैन त्यहाँ भनिरहेको छ। यहाँ क्लिक गर्दा अप्सनमा दुईवटा आउँछ। फर्स्टमा फ्रेन्ड्स, सेकेन्डमा ओन्ली मी। म चाहिँ यहाँ ओन्ली मीमा सिलेक्ट गर्छु किनभने म आफ्नो टाइमलाइनमा म मात्र पोस्ट गर्न सक्छु, त्यही भएर म ओन्ली मी गरेँ। अब सेकेन्डमा who can see what other post on your timeline. यहाँ भनिरहेको छ कि को तपाईको टाइमलाइनमा अर्को पोस्ट हाल्न सक्छ। यहाँ क्लिक गर्नु। पछि यहाँ चारवटा अप्सन आउँछ। चारवटा अप्सन मध्ये यहाँ सी मोरमा क्लिक गर्दाखेरि तपाईलाई छवटा अप्सन हेराउँछ। यहाँ मध्ये सबभन्दा पहिले everyone, friends, friends of friend, साथीको साथी, friends, friends except specific friends, only me. यहाँ तपाईले फ्रेन्ड्स राख्नुस् किनभने अरू पोस्ट पनि हेर्न मिल्नुपर्ने हुन्छ, त्यही भएर यहाँ फ्रेन्ड्स राख्नुस्। अब थर्डमा allow other to share your post on their history. अरूको हिस्टोरीलाई तपाईले आफ्नो हिस्टोरीमा पब्लिस गर्न हुन्छ कि हुन्न त्यही भनिरहेको छ। यहाँ तपाईँ क्लिक गर्नुस्। यहाँ पनि अन राख्नुस्। अब आयो मेन टपिक ट्यागिङ। अब यहाँ ट्यागिङको फर्स्टमा छ। अब यहाँ ट्यागिङको फर्स्टमा क्लिक गर्नुस्। त्यसपछि यहाँ सी मोडमा क्लिक गर्नुस्। Can see post that you are tagged in on your timeline. को तपाईको टाइमलाइनमा ट्याग गर्न सक्छ त यहाँ हेर्नुस्, everyone, friends of friends, साथीको साथी, फ्रेन्ड्स साथीहरू, friends except specific friend, only me. यहाँ सबभन्दा राम्रो तपाईले ओन्ली मीमा क्लिक गर्नुस् किनकि तपाईले मेन टपिक यही हो कि अरूले मेरो टाइमलाइनमा ट्याग नगरोस्। अब सेकेन्डमा आउनुस्। अब यहाँ हेर्नुस्, when you are tagged in a post, who do you want to add to the audience of the post if they can't already see it. यहाँ भनिएको छ कि when कहिले तपाईको टाइमलाइनमा पोस्ट गरियो त्यो पोस्टलाई को हेर्न सक्छ, यहाँ त्यो भनिरहेको छ। यहाँ तपाईले हेर्नुस् म मात्र, किनभने बाइचान्स कसैले तपाईको टाइमलाइनमा ट्याग गर्यो भने तपाईले मात्र हेर्न सक्नुहुन्छ, त्यही भएर ओन्ली मी गर्नुस्। अब यहाँ रिभ्यूमा तपाईले केही गर्नुपर्ने हुँदैन, यहाँ सबैलाई अफ गरेर राख्नुपर्ने हुन्छ। आजको लागि यति। Thanks for watching. Please subscribe this channel, like, comment and share. Jay Nepal.